दुई कार्यकाल मुलुकको अभिभावक बनिसकेका व्यक्ति फेरि पार्टी राजनीतिमा फर्किँदा केही प्रश्नहरू उब्जिएका छन्। यसले उपराष्ट्रपतिको पदीय गरिमा कहाँ पुर्याउला अनि राज्यबाट पूर्व उपराष्ट्रपतिको हैसियतमा प्राप्त मान सम्मान, सेवा सुविधा र सुरक्षाको स्थिति के होला?
म राजनीतिमा फेरि सक्रिय राजनीतिकमा आउँछु र म तल वडा सदस्यदेखि प्रधानमन्त्रीको पदसम्मको लागि म दावेदार हुँ, त्यसको लागि काबिल छु भन्ने हो। कानुन त त्यसमा कुनै समस्या छैन, तर कानुनभन्दा पनि ठुलो यहाँ के छ भनेपछि त्यसलाई हामीले त्यो पदीय जिम्मेवारी, पदीय मर्यादा र राजनीतिको सन्देश हामीले कस्तो किसिमको सन्देश दिने भन्ने महत्त्वपूर्ण कुरा हो। हामी कहाँ चाहिँ राजनीतिले त्यति राम्रो सकारात्मक सन्देश दिइरहेको छैन लामो समयदेखि, होइन? त्यो सन्देशलाई चिर्नुको लागि भए पनि मलाई लाग्छ म अहिले चाहिँ पूर्व उच्च ओहदामा पुगिसकेको व्यक्तिहरूले फेरि फेरि पार्टी पोलिटिक्समा आउनु चाहिँ त्यति लोकतन्त्रको लागि त्यति हितकर हुँदैन र उहाँहरूकै लागि पनि त्यति हितकर हुँदैन कि जस्तो लाग्छ।
दुई कार्यकाल मुलुकको उपराष्ट्रपति हुनुभएका नन्दबहादुर पुन सक्रिय राजनीतिमा फर्किनु भएपछि यो बहस अहिले सतहमा छ। माओवादी केन्द्रको आर्थिक तथा उत्पादन विभागको जिम्मेवारी पाएसँगै उहाँ पुनः अब पार्टीको कार्यक्रमहरूमा सक्रिय हुनुहुनेछ। त्यसो त उपराष्ट्रपति कार्यालय छाडेको करिब 1.5 वर्षपछि गत कार्तिकमा माओवादी केन्द्रको खुमलटारमा बसेको पदाधिकारी बैठकमा सहभागी भएर उहाँले सक्रिय राजनीति सुरु गरेको सन्देश दिनुभएको थियो। तर पार्टीले जिम्मेवारी दिएको थिएन। सोमबार भने पदाधिकारी बैठकले उहाँलाई आर्थिक तथा उत्पादन क्षेत्र हेर्ने महत्त्वपूर्ण विभागको जिम्मेवारी दियो। पुनकै लागि भनेर माओवादी केन्द्रले आर्थिक तथा उत्पादन विभाग थप गरेको छ। गत पुस 21 गतेदेखि 24 गतेसम्म बसेको केन्द्रीय समिति बैठकले पार्टी सङ्गठनलाई उत्पादनमा केन्द्रित गर्ने निर्णय गरेको थियो। तर पुनलाई पार्टीमा फर्काउने यो निर्णय पार्टीभित्रै पनि सर्वसम्मत हुन सकिरहेको छैन।
त्यो सम्मानित पद हो, हैन, त्यो निर्विवादित पद हो। त्यहाँ पुगिसके पछाडिको त्यो मान्छे आम जीवनमा जाँदाखेरि, सार्वजनिक जीवनमा जाँदाखेरि ऊ विवादमा पर्नु हुँदैन भन्ने मान्यता बोकिन्छ। पहिलो कुरो त उहाँहरूको निर्णय हो। म अब विवादित राजनीतिमा जान्न भन्ने उहाँहरूको सुविवेक हो। अब अर्को पनि के हो भने संवैधानिक अधिकार त उहाँ आम नागरिक बनेर बसिसकेपछि त संवैधानिक अधिकार त प्रयोग गर्न पाइन्छ। त्यस कारणले त्यो संवैधानिक अधिकारको प्रयोगको सन्दर्भमा हामीले तपाईँले गर्न पाउनुहुन्न भनेर हामीले रोक्न मिल्दैन।
नन्दबहादुर पुन पदाधिकारीमा आउन चाहनुहुन्थ्यो। सोही अनुसार पार्टी अध्यक्ष पुष्पकमल दाहालले उहाँलाई उपाध्यक्षमा मनोनयन गर्ने तयारी गर्नुभएको थियो। गत पुसमा बसेको केन्द्रीय समिति बैठकमा उहाँ पनि उपाध्यक्षकै हैसियतमा सहभागी हुनुभएको थियो। तर केही नेताहरूले बैठकमै पुनको उपस्थितिलाई लिएर विरोध गरेपछि दाहालले पुनलाई राजनीतिमा फर्काउने आफ्नो चाहना नभएको बताउनु भएको थियो।
सम्माननीयलाई अझ सम्माननीय बनाउनुपर्छ। बरु उहाँको पाठशाला खोलेर उहाँबाट ज्ञान विज्ञानको कुराहरू सिक्नुपर्छ। नयाँ पुस्ताले आलोचना रहित भएर सम्माननीयहरूले बस्दाखेरि उपयुक्त हुन्छ, सबैको साझा भएर बस्दा उपयुक्त हुन्छ। एउटा संस्कृतिको थालनी उहाँहरूकै जीवनबाट सुरु हुन्छ।
माओवादी केन्द्रका अधिकांश नेताहरू पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई राजनीतिमा फर्काउने निर्णयको विपक्षमा छन्। तर नेताहरूका अनुसार यसमा अध्यक्ष दाहालकै चासो जोडिएको छ। उपमहासचिवद्वय जनार्दन शर्मा र वर्षमान पुन दाहाललाई नै चुनौती दिने गरी फरक गुटको अभ्यासमा सक्रिय हुन थालेपछि आफ्नो शक्ति सन्तुलनका लागि पनि दाहालले नन्दबहादुर पुनलाई पार्टीमा भित्र्याउनु भएको बताइन्छ। अर्कोतर्फ पुनलाई भित्र्याएर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका लागि एमाले फिर्ती सहज बनाउने उपाय खोजेको भन्ने तर्क गर्नेहरू पनि छन्। सशस्त्र द्वन्द्वका बेला अध्यक्ष दाहाल सुप्रिम कमान्डर र नन्दबहादुर पुन माओवादी लडाकुको डेप्युटी कमान्डर हुनुहुन्थ्यो। अर्कोतिर पूर्व राष्ट्रपति भण्डारी पनि कास्की हुँदै अहिले कोशी प्रदेशबाट आफूलाई राजनीतिसँग जोड्दै हुनुहुन्छ। पूर्व राष्ट्रपति वा उपराष्ट्रपतिहरू राजनीतिक दलमा सक्रिय हुन संवैधानिक र कानुनी बन्देज छैन। तर राज्यको सर्वोच्च पदमा पुगिसकेका व्यक्तिहरू पुनः कुनै दल विशेषमा सक्रिय हुने कुरा व्यक्तिको नैतिक र जिम्मेवारी बोधसँग जोडिने विषय हो र सबै कुरा कानुनमै लेखिनुपर्छ भन्ने पनि छैन, किनकि कानुनभन्दा माथि नैतिकता पनि हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ विकास आचार्य, काठमाडौँ।